राष्ट्रिय स्वतन्त्र पार्टी विधिवत रूपमा स्थापना भएर 3 वर्ष नागेर अहिले चौथो वर्षमा प्रवेश गरेको छ र आज विशेष गरेर तेस्रो स्थापना दिवस माइती घरमा मनाएको अवस्था छ। कार्यक्रम सुचारू गरिरहँदा स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको र यसको खण्डन गर्दै विभिन्न व्यक्तिहरूको हस्ताक्षर सङ्कलन गर्ने घोषणा गरेको छ। त्यस्तै स्वर्गीय पत्रकार एभी न्युज खबरकर्मी सुरेश रजकको हत्या प्रकरणमा सम्बन्धित रहेर सुरेश रजकको परिवारलाई 3 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने घोषणा पनि गरेको छ। त्यस्तै पछिल्लो समय देखिएका विभिन्न राजनीतिक विषयवस्तुमा नेता नेतृत्वहरूले आफआफ्ना अभिव्यक्तिहरू पनि दिएका छन्।
र आज बिहानको केन्द्रीय समितिको बैठकबाट केही समय अगाडि मृत्युवरण गर्नुभएका सुरेश रजकको परिवारलाई आजको तेस्रो स्थापना दिवसको दिनै पारेर उहाँको परिवारलाई 3 लाख रुपियाँ सहयोग गर्ने हामीले घोषणा गरेका छौँ।
पहिला कार्यवाहक प्रवक्ता हुनुहुन्थ्यो, कार्यवाहक महामन्त्री हुनुहुन्थ्यो, त्यो कार्यवाहक पनि हटेर आजका मिति तेस्रो वार्षिक उत्सवदेखि फुल फ्लेज्ड महामन्त्री कविन्द्र बुर्लाकोटी, फुल फ्लेज्ड प्रवक्ता मनिष झा आजको केन्द्रीय समितिको बैठकले त्यो झन् चाहिँ टुङ्ग्याएको छ।
राष्ट्रिय राजनीतिमा प्रश्न रवि लामिछानेमाथि होइन, सधैँभरि प्रश्न रवि लामिछानेमाथि, सधैँभरि प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टी माथि उठ्ने मात्रै होइन। प्रश्न जो माथि उठ्छ ती मान्छेले चाहिँ आफूमाथि उठेको प्रश्नको जवाफ दिनुपर्छ।
आज भोलि पर्सि हामी भन्छौँ हाम्रो पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ। कानुनमा कहाँ कहाँ आउँदैन त्यो हामी जान्दैनौँ, तर हामी राजनीतिक दल भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीको संसदीय दलको नेता हाम्रो पार्टीले नै छान्ने हो, अरू कसैले छान्ने होइन। हाम्रो राजनीतिक दलले यही भन्छ। हामी यही मकसद पुरा गर्नलाई आएका छौँ।
जसरी नेपाली कङ्ग्रेसले शेरबहादुर देउवा नै सर्वस्व नेता हुन् भनेर गुणगान गाउँछ, जसरी नेकपा एमाले राजनेता केपी शर्मा ओली नै हुन् भनेर गुणगान गाउँछ, त्यसै गरी उदयमान नयाँ पार्टी र नयाँ राजनीतिको सूत्रपात गर्छौँ भनेर राजनीति थालेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको सभापति को रहने को नरहने, कुन बेला राजीनामा दिने कुन बेला नदिने, कुन बेला नैतिकता देखाउने कुन बेला नदेखाउने भन्ने निर्णय स्वयं पार्टीले नै गर्छ भन्ने खालका अभिव्यक्ति दिनु र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै गुणगान गाउनुले के अब नयाँ पार्टीहरूले पनि नयाँ राजनीतिक विचारधाराको सूत्रपात गर्छन् भन्ने खालको प्रश्नहरू खडा भएको छ। अहिले वितृष्णा नेपाली नागरिकमा आएको छ। त्यो वितृष्णालाई कम गर्नका लागि र एउटा लामो रेसको घोडा बन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निकै नै कसरत गर्नुपर्ने देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।